राप्रपाको केन्द्रीय कार्यसम्पादन समितिकी सदस्य रेखा थापाको मन्तव्यलाई लिएर अर्की महिला नेत्री खुश्वु ओलीले केन्द्रीय समिति बैठकमा कटाक्ष गरेकी छन्। रेखाले अध्यक्ष राजेन्द्र लिङ्देनको आलोचना गरेपछि खुश्वुले प्रतिवाद गरेकी थिइन्। गत शुक्रबारदेखि सुरु भएको राप्रपा केन्द्रीय समिति बैठक हिजो सकिएको थियो। बैठकमा 35 मिनेट सहभागी भएकी रेखाले छोटो मन्तव्य राख्ने क्रममा पार्टी महामन्त्री डाक्टर धवल शमशेर राणाप्रति झुकाव देखाइन्। राणाले बैठकमा आलोचनात्मक राजनीतिक विचार प्रस्तुत गरेका थिए। रेखाले राणा अस्वस्थ रहेको बेलामा संगठन विभागबाट हटाइएकोमा असन्तुष्टि व्यक्त गरेकी थिइन्। विशेष गरी पार्टीका युवा नेत्रीहरूले नेतृत्वको स्वस्थ आलोचना नगरी अध्यक्षको भक्तिभाव मात्र गर्ने गरेको आरोप पनि उनले लगाइन्। पार्टीको प्रशिक्षण विभागकी उपप्रमुख समेत रहेकी केन्द्रीय सदस्य ओलीले आफ्नो पालो आएपछि थापालाई जवाफ दिएकी हुन्। चुनावपछि गाउँ नफर्किएका नेताहरूले क्रियाशील नेताहरूलाई आरोप लगाउनु हास्यास्पद भएको टिप्पणी उनले गरिन्। आफू निर्वाचनपछि निरन्तर गाउँमा पुग्ने गरेको र जनताका सुख दुःखमा जोडिने गरेको भन्दै उनले पार्टीमा क्रियाशील नै नभएको मान्छेले नेतृत्वको आलोचना गर्नु अराजनीतिक भएको टिप्पणी गरिन्। उनले रेखालाई लक्षित गर्दै भनिन्, पार्टीमा काम नगर्ने तर बोल्ने क्रममा नेतृत्वको आलोचना मात्र गर्ने प्रवृत्तिको अन्त्य गरी सबै नेताहरू जनता समक्ष जानुपर्छ। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले रेखालाई थप कटाक्ष गरेकी थिइन्। ओलीले भनिन्, 3 दिनसम्म चलेको बैठकमा 35 मिनेट बस्ने अनि नेतृत्वलाई मनलाग्दी टिप्पणी गर्ने प्रवृत्ति ठिक होइन। अघिल्लो महाधिवेशनमा अध्यक्ष लिङ्देनकै समूहबाट उम्मेद्वार बनेर पराजय बेहोरेकी रेखा पछिल्ला दिनहरूमा पार्टीको गतिविधिमा सक्रिय नभएको आरोप लाग्दै आएको छ।